यही आएको।
All good. So अहिले टाइम भएको छ समथिङ पनि 4:30 भयो। मोहनको आजको डेट चाहिँ जाने दिल्ली। सो त गाडी आउँछ लगभग पनि यतै, म यतैबाट चढ्ने 6 बजीतिर गाडी आउँछ, तबसम्म मोहन बस्छ। फेरि यता चाहिँ आज अगाडि रोपाइको कार्यक्रम हुँदैछ, जोताइ रोपाइ, धान रोपाइ। आइज। घामै देख्न हरायो, बबाल लाग्छ तर मनसुन त आफ्टर रेन मनसुन सिजनै बबाल लाग्छ कि, तर वेदर यस्तो क्लियर देखिन्छ नि, घाम नलागे पनि बबालै क्लियर लाग्छ कि वेदर त।
बाबुले उठाएर आयो।
लाइट गएको छ नि त।
हाम्रो गाउँको
हाम्रो गाउँ के
अङ्कल, के अरे, अङ्कलहरूले रोपाइँ हिलाउँदै फ्याउरी लाउँदै गर्नुभएछ भन न।
कहाँ हाम्रो
कहाँ रे दोभानबाट आएर होइन,
जोत्दिनँ अब, धेरै जोत्दिनँ।
दोभानबाट आएर दोभानकै कार्की सरको खेतमा हिलाउँदै फ्याउरी लाउँदै बाउ छोराले।
त्यसलाई फ्याउरी भनिन्छ।
फ्याउरी भन्छन्, के फ्याउरी भन्छ।
रोपाइ भएन आज, रोपाइ नहुने।
गयो कि फर्केर?
अहिले रोप्यो नि त अलिकति त भ्याइन्थ्यो होला, पुरै नभए।
एक घन्टासम्म रोपेपछि त अलिकता भइन्छ।
8जना 9जना 10जनाले चाहिँ एक घन्टा रोप्ने नि त भ्याइन्थ्यो होला,
यता 4, यही एरिया, यति नै एरियाको 5वटा हो कि र।
भ्याइन्थ्यो होला। पानी आयो भने खाद चाहिँ सब ल्याउँछ, पानी आउला जस्तो भयो।
खाट नहाल्ने भए केही हुन्थ्यो नि, खाट हाल्नु।
ल त मोहन रेडी छ अब जानको लागि। कस्तो कालै देखियो यार। हो ल गुड, ल जाउँ,
होला पानी छ
केही हुँदैन पानी भने। ल बाई। यो त अहिले समथिङ पनि 6 नै बज्यो होला, 6 ए 6:30 भएको, 6:30 भएको।
टाढो छ।
अब दिउँसै दिउँसै हुक्काको सेवन गरियो, अब जाने ट्याक्कै सुतिहाल्ने हो। ल म जान्छु। यो चाहिँ ल बस यही रहेछ ल हाम्रो। अब मोहन निस्किन्छ अब। सो the बस चाहिँ यो बेटर छ यार, बेटर।
ए मोहन चाहिँ अहिले स्लिपरमा, स्लिपर कोच कसो हुन्छ। सिट मेरो चेन्ज भयो थियो, उहाँ ठिक्क लास्टतिर टायरको ठिक्क माथिको सिटमा थियो। जस्ट अब यहाँ लास्टमा दुईवटा कोच हुँदो रहेछ। अल्दो सिट पनि बबालै थियो हुन त फुट रेस्टको साथमा, तर पनि चेन्ज गर्यो। अल्छी लाग्यो, कसै फिमेलको लागि सिट पुगेको थिएन र एक्सचेन्ज गरिदिएँ। प्लस आफू सुत्न पनि भयो, न निदाउन सकेको थियो न जाग्न सकेको थियो न टाउको ठिक भएको थियो, घाँटी दुखा दुखाइ।
हल्का सफा रहेछ र बस्दिएँ। ल त अब यो कताबाट जाने भन्ने थाहा छैन मलाई अझै। कृष्णनगर कताबाट वेयर हुन त नेपालगञ्जबाट लग्यो भने फेरि एउटा फिल पाइन्छ फेरि अलग्गै, स्पेसल ट्रिट जस्तो। कहाँबाट जान्छ?
या यो चाहिँ कृष्णनगर नै रहेछ, जुन ठाउँमा पहिले मैले रोकेको थिएँ यहाँ दाइसँग जाँदा, योभन्दा पहिलो जाँदाखेरि। आशीर्वाद बाँडिरहेछ यहाँ, दुईजनाले आशीर्वाद बाँड्दै हिँडेछन् यहाँ।
आऊंगी, मेरा दुआ लगे, मेरा आशीर्वाद लगे, 50 नेपाली दीजिए।
ओके, सो मोहन चाहिँ पुगिगयो। कति बजे फेरि हेरेको छैन मैले। मोहन पुगिगयो नोएडा। अब यहाँबाट थोरै हिँड्ने, त्यसो हिँडेरै पुग्ने। जस्ट रिच्ड, आरामसँगै पुग्यो। पुरा पुरा निधारै पुगेको मेरो त। लु त मोहन पुगेको, मोहनको बाइक यहीँ छ। के हालतमा छ यार, वायरहरू घिस्सा मार्नुपर्छ अब फेरि साँझ। धन्न छुटेको त रहेनछ। बस आशा गर्छु कि भित्र मुसाहरूले तोडफोड नमचायो होलान्, बबाल मचाउँछन् मुसाहरूले फेरि। दुईचोटि काण्ड गरे, दुईचोटिको कारणमा अब यहाँ वायरिङ फेर्नुपर्छ, वायरिङ पुरा सेट गर्नुपर्छ। खतम पारेछ मुसाहरूले नि। सो बाइक अब आफ्टर एक्ज्याक्ट एक महिनापछि स्टार्ट हुँदैछ। कभर पनि बल्ल एक महिनापछि नै उठ्यो। के बाइकको हालत के कस्तो छ, मुसाहरूले के कस्तो काण्ड गरेछ गरे छैन। चेन ल्युब गर्नुपर्ने रहेछ, डिस्कहरू घिसाउनु पर्ने भएछ, चेन लुब्रिकेसन सबै क्लिन गर्नुपर्ने भइसकेको रहेछ। चलो अहिलेसम्म त ठिकै छ। इग्निसन अन भइसक्यो, मिटर अन भइसक्यो, बाँकी ठिकठाक लाग्छ। बाँकी क्लिन गर्नुपर्ने छ, हल्का रब गर्नुपर्ने छ, क्लिन गर्नुपर्ने छ, ल्युब गर्ने। बाँकी अब स्टार्ट त अब वान टचमा स्टार्ट गर्छ कि गर्दैन भन्ने हो। यो त एक चिज यो हुन्छ, मैले पनि कतैबाट हेरेरै सिकेको, हुन्छ हुँदैन थाहा भएन, मैले ट्राई त कहिले गरेको छैन, आज पनि त्यो ट्राई हुन्छ भनौँ। यत्तिको गरेपछि यो क्लच प्लेटहरू के अरे एक्टिभ हो कि कसो कसो हुन्छ अरे के अरे यति यो मैले त्यही भएर मैले जिप टाई लगाएर छोड्दैछु। यसले क्लच प्लेटहरू चिप्किँदैन, घिसिँदैन, क्लच प्लेट ड्यामेज हुँदैन भन्ने हुन्छ के अरे। कति सच होला, मैले त्यो अप्लाई गरेको छु के अरे, कति सच होला। अब वान टेपमा स्टार्ट भयो भने क्लच प्लेटहरू केही भएको छैन भने त गुडै हो। ल त आज हेरौँ बाइक एक महिनापछि एकदमै स्टार्ट गर्दा कस्तो हुन्छ। चलो इग्निसन अन भइसक्यो, रेडी छ अन हुनको लागि, कोल्ड स्टार्टको लागि रेडी छ। यो डन। सिङ्गल टचमा स्टार्ट भयो, ब्याट्री डाउन भएको छैन। हुन त डिजिटल नभएपछि ब्याट्री डाउन हुने कुरो नि भएन। ब्याट्री डाउन भयो, चलो ठिकै छ, वान टचमा स्टार्ट भयो। जिप्टाइ काटौँ अब। चलो काट्नुभन्दा पनि यो छिनाइयो है तानेर, पोलेको अबार कता कता जल्थ्यो होला फेरि। बाइकलाई कोल्ड स्टार्ट गर्न दिनु भनेको ट्याक्कै मिटर अन गर्ने, इग्निसन अन भयो, बाइक स्टार्ट भयो, त्यसपछि रेभ नगरिकन, टोटल रेभ नगरिकन त्यत्तिकै छोडिदिनु भनेको बल्ल कोल्ड स्टार्ट हुन्छ, नत्र रेभ दिने भनेको त कोल्ड स्टार्ट नभइकन चलाउनु भन्ने बुझिन्छ है त। सिधा कुरा कसैले बताउनु पर्दैन, त्यो भनेको सिधा कुरा बुझ्ने कुरा। दिक्कत बाइक उतार्नमा अझै एक छ यार। मैले यो सेन्ट्रल स्ट्यान्ड लगाउँदा फेरि दुईजना, एकजनाको अझै सपोर्ट लिएर दुईजना मिलेर बल्ल लगाएको, अब फेरि एक्लै उतार्न बबाल मुस्किल छ। अब अति नै हेभी लोड लिन्छ, अति नै हेभी। अरू त केही होइन, बाइक क्लिनिङ भन्ने आज जहाँसम्म हुँदैन होला। यहाँ अब के गर्ने के खाने भन्ने तलब हुन्छ। मोहनको स्टक आएर बसिसकेछ। यता मिल्क बोइल हुँदैछ, यता मोहनको स्टकहरू आएर बसिसकेछ। कति दिनको लागि पुग्ने हो यो स्टक थाहा छैन यार। ठ्याक्क तल जाने बेला ट्याप डोबो खायो, ट्याप डोबो खायो, चिया पानीसँग बेस्ट डाइजेस्टिभ, ट्याप डोब्यो खायो, ट्याप डोब्यो खायो। ल त आजको लागि यति नै, जस्ट फर टुडे। अब दिउँसो गयो, कति बेला 9:30 बजीतिर छोडिदिएको थियो, 9:30 10 बजीतिर म यहाँ ट्याक्कै पुगेको। फ्रेस भयो, निद्रा नलाई नलाई सुतियो एकैछिन, एकैछिन मतलब पनि 2 बजीसम्म। त्यसपछि अहिले जागेको जागेको छु, जाने फेरि टाइम फेरि भयो, फेरि यति दुध बिस्कुट लिने, त्यसपछि निक्लिने।